नमस्कार, म जीएन शर्मा। असार 15 धान दिवस हिजो हामीले भव्यताका साथ मनायौँ। किसान कृषिसँग जोडिएको यो हाम्रो एउटा मौलिक परम्परा पनि हो। असार 15 मा दही चिउरा खाने चलन पनि छ र पछिल्लो समयमा यसलाई धान दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ। वास्तवमै असार 15 भन्ने बित्तिकै असार मासको चटारो, त्यो चटारोसँगै दही र चिउराको भनौँ न हाम्रो एउटा पुरानो परम्परा, दही चिउरा खाने दिन पनि। धान दिवस आयो, त्यसपछि यसलाई हामीले धान दिवसको रूपमा मनाउन थाल्यौँ। तर आज 16 गते मैले हिजो असार 15लाई हेर्दै यहाँहरू समक्ष ती असार 15 का झलकहरू, ती असार 15 का रमाइलो, असार 15 को कथा धान दिवसको रूपमा हामीले अहिले अलि विशेष गरेर मनाउन थाल्यौँ। सामूहिक रूपमा पनि असार 15लाई मनाउन थालेका छौँ। मलाई नै सम्झना छ धेरै यस्ता असार 15 भन्ने बित्तिकै हामी दही चिउरालाई सम्झन्थ्यौँ। किसान त्यो दिन विशेष गरेर दही चिउरा खाने, कृषि कर्ममा अझ बढी तल्लीनताका साथ लाग्ने। समग्रतामा भन्ने हो भने असार 15 एउटा चटारो किसानको, माटोसँग खेल्ने मान्छेहरूको, माटोसँग बाँचेका मान्छेहरूको, माटैसँग हाँसेका मानिसहरूको एउटा दिनचर्याभित्रको एउटा पर्व। र हामी आम नेपालीले असार 15लाई दही चिउरा खाने दिनको रूपमा पनि मनाउँदै आएका छौँ। पछि जब धान दिवस थपियो, धान दिवसलाई यसलाई उल्लासका साथ मनाउन थालियो सामूहिक रूपमा। पहिले घर घरमा दही चिउरा खाइन्थ्यो, विशेष गरेर अझ त्यो दिन अझ बढी हलगोरुका साथ खेततिर पसिन्थ्यो, किसानले नै आफ्नै हिसाबले मनाउँथे। पछि यसको व्यापकता बढेर गयो धान दिवस आइसकेपछि। तर पछिल्ला केही धान दिवसलाई हेर्दा कस्तो लाग्छ भने त्यो वास्तविक किसानले त्यो धान दिवस मनाउने त्यो अर्को पक्षलाई बडो चाखपूर्वक रमाइलो गरेर हेरिरहेको छ। जीवनभरि त्यो माटोसँग खेल्ने, त्यो माटोसँग हाँसेको, माटैसँग बाँचेको त्यो वास्तविक जो किसान छ, यो असार 15 धान दिवसका दिन रमिता हेर्छ उसले भन्नुपर्छ। अब त्यो वास्तविक किसानले त्यो एक दिन आएर हिलोमा बिउ बोकेर नाटक गर्नेहरूको रमिता हेर्छ। त्यो वास्तविक किसान जो हुन्छ, जोतारो, हलो, फाली भनौँ न, यी जति पनि चलाएर जिन्दगी चलाउने किसान छ, त्यो असार 15 यो धान दिवसलाई हेर्दा त्यो किसानले चाहिँ त्यो एक दिन नाटक गर्न आउनेहरूलाई बडो चाखपूर्वक उसका लागि पनि एउटा रमिताको दिन बनेको छ यो असार 15। किसानका सास्ती, किसानका कष्ट, किसानका दुःख, उसको काँध, उसको ठेला, उसको जीवन, उसको जिन्दगी त्यही माटोमा सधैँ ऊ त्यो असार 15कै चटारोमा हुन्छ। तर एक दिन गएर हिलामा चोबिए जस्तो गर्ने, पसै जस्तो गर्ने भनौँ न, बिउको मुठो बोक्ने, फोटो खिचाउने, विशेष गरेर अर्को अर्थ नलागोस्, नेताहरू अहिले हिलोमा पसेको देखिन्छ। सुकिला मुकिला भएर हिलोमा पस्छन्, दुई चार गाँच रोप्छन्, फोटो खिचाउँछन्। अनि हाम्रा सञ्चार माध्यममा पनि त्यो वास्तविक किसानको चित्र, त्यसको त्यो जुन असार 15सँग जोडिएको उसको जिन्दगीको भावना भन्दा पनि सुकिला मुकिलाहरूले गएर हिलामा च्वाप्प चोबिएर दुई चार गाँच भनौँ न, ती धान रोपेको त्यो रोपेको फोटो पनि आउँछ, भिडियो पनि आउँछ। कहिलेकाहीँ यस्तो लाग्छ यो पछाडि असार 15 मनाइराख्दा भनेको धान दिवस, विशेष गरेर असार 15 त हाम्रो एउटा परम्परागत पर्व नै पनि हो, चाडै पनि हो। दही चिउरा खाने किसानले, किसानसँग जोडिएको सन्दर्भ। अनि यो धान दिवसमा गएर हिलामा पसे जस्तो गर्ने भन्छु, पसेका तर पसे जस्तो गर्ने अधिकांश नेताहरू हुन्छन्। कुनै न कुनै पार्टीका नेता भनौँ न समाजमा त्यो एक दिन गएर हिलोमा चोबिँदा पनि त्यो बसिराख्दा वा सिक्सीको पनि मानेर जबरजस्ती फोटो त खिचाउनु छ। तर वास्तवमै त्यो किसानको क्रन्दन, त्यो किसानको पीडा।
आकाशे पानीका भरमा धान रोप्नु पर्ने, समयमा मल नपाउने, समयमा बिउ नपाउने, समयमा भनौँ न फसल लगाएको कुरो पनि उचित मूल्यमा दाम नपाउने, मूल्य नपाउने, त्यो किसानको पीडा एकातिर हुन्छ, रमिता देखाउनेको लर्को अर्कातिर हुन्छ। यो असार 15 आज मैले हिजोको असार 15लाई सम्झेर यो भिडियो बनाउँदैछु। यस्ता यो खाले भनौँ न, यो नौटङ्गी भन्छु म, यो नौटङ्गी अलिक वर्ष यतादेखि सुरु भइरहेछ कि जसले आफ्नो घरमा खोर्सानी रोप्दैन, अरू बेला खोर्सानी पनि किनेर ल्याउँछौँ, सबै थोक किनेर ल्याउँछौँ, धान दिवस चाहिँ गएर एकछिनका लागि हिलामा पसेर मनाइदिन्छौँ। यसो पनि लाग्छ। धान दिवस मनाइसकेर खलङमलङ नुहाइसकेपछि खान हामी कहाँको चामल खान्छौँ? हामीसँग उत्पादनको विषयमा जोडिने भन्दा पनि नौटङ्गी देखाउने काम धेरै भइरहेछ। धान दिवसका दिन त्यो चिउरा पनि अब त जेने तेने हामीले धानेका होलाौँ, नभए खाने धान दिवस मनाउँदा भात चाहिँ कहाँको खान्छौँ भन्दा हामीले आयात गरेकै भात खान्छौँ भनौँ न। विशेष गरेर मित्र राष्ट्रबाट आउँछ चामल अहिले अधिकांश मनाइँदैछ यताको धान दिवस, खाइँदैछ उताको चामल, अनि फोटा हालेको छ, भिडियो हालेको छ, उहाँ पनि पस्नुभयो, उहाँले पनि धान रोप्नुभयो, उहाँले पनि जीवनभरि धान रोपेका किसानहरूको विषयमा कुरा उठ्दैन। वास्तवमा असार 15 दही चिउरा खाने दिन हाम्रो आफ्नो मौलिकतासँग जोडिएको पर्व छ। त्यो सँगसँगै असार 15मा धान दिवस मनाइरहँदा चामल चाहिँ कहाँको खान्छौँ भन्ने प्रश्न पनि उठ्नुपर्ने हो। आज हामी धान त रोप्दैछौँ, दुई गाँच भए पनि नाटकै गर्नलाई भए पनि रोपाइँ त गरे जस्तो त गर्दैछौँ, तर चामल हामीले कहाँ खाइरहेछौँ, खुर्सानी कहाँको खाइरहेछौँ, प्याज कहाँको खाएका छौँ भनेको सबै कुरा आयात गरेर खाइन्छ। कृषि प्रधान देश नेपाल, किसानका कुरा हुन्छन्, सबैका कुरा हुन्छन्, खरिद गरेर ल्याएका चिजहरू खाएर यताको धान दिवस हामीले मनाइरहेका हुन्छौँ। वास्तविक किसान यो रमिता हेरिरहेको छ। हाम्रा खेतमा आएर सुकिला मुकिलाहरूले धान दिवस मनाइरहेका छन्। हामी त हाम्रो उब्जनी कम्तीमा त वास्तविक किसानले त उसलाई खान पुग्ने धान आफैले उब्जाउँछ। नेता सामाजिक रूपमा आफूलाई प्रतिष्ठित बनाएकाहरू सबै खरिद गरेकै खान्छन् जस्तो लाग्छ मलाई त। मै पनि खरिद गरेकै चामल खान्छु भने आजको दिन भनेको त भनेको हिजोको दिनको मैले प्रसङ्ग उठाएको हो, असार 15 प्रतिबद्धताका साथ किसानलाई सहुलियत यति गरियो असार 15 को यो धान दिवसको उपलक्ष्यमा। वास्तविक किसानले त अनुदान पनि पाइरहेको हुँदैन, बिचौलियाले खाइदिएको भन्ने धेरै सुनिन्छ। हातमा ठेला, काँधमा जसको चाहिँ यो काँध पिल्सेको हुन्छ, जुवा बोकेको, हरिस, अब यी त हराउँदै गए, अहिले हामी ट्र्याक्टरको अलिक सुविधामा पनि छौँ। तर जसले जीवनभरि त्यो माटोसँग खेलेर, माटोसँग हाँसेर, माटोसँग बाँचेको छ, तिनीहरूका लागि विशेष कार्यक्रम यो धान दिवसमा ल्याउनु पर्छ है पर्दैन भनेको किसानका लागि जो खनी खोस्री गरेरै बाँचेको छ र हाँसेको छ। तर धान दिवसमा हामी हिलोमा पसे जस्तो गर्छौँ, पस्न त पसे जस्तो मात्रै गरेको, त्यो धान रोपे जस्तो मात्रै गरेको, रोपिसकेर आएर भात चाहिँ हामी कहाँको खान्छौँ भन्दा किनेका चामलको, भनेको खरिद गरेका चामलको मनाउँछौँ धान दिवस। यो एउटा विचित्र छ। यो रमिता चाहिँ वास्तवमा ती वास्तविक ठेला उठेका किसानले हेरिरहेका हुन्छन्। म हरेक धान दिवस धान दिवस धान दिवस भन्दाखेरि हेरिरहेको हुन्छु, हिलोमा नेताहरू पसिरहेका हुन्छन्, सामाजिक अगुवा, अब भनौँ न समाजमा प्रतिष्ठितहरू नुहाइधुवाइ गरिसकेपछि चामल चाहिँ भारतबाटै किनेर ल्याएको चामल हुन्छ। हामी धेरै कुरो किनिसकेका छौँ, किन्छौँ, हाम्रो दैनिकीसँग जोडिएका धेरै विषय हामीले किनेरै खाएका छौँ। देश कृषि प्रधान भनिन्छ, किसानका कुरा हुन्छन्, यहाँ कृषिका कुरा हुन्छन्। तर हरेक असार 15लाई धान दिवस मनाउने हो भने हरेक असार 15मा नेपाली किसानहरूका लागि, वास्तविक किसानहरूका लागि सरकारले एउटा नयाँ कार्यक्रम घोषणा गर्नुपर्छ। घोषणा मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। आकाशे पानीका भरमा आकाश हेरेर यहाँ किसान आजको काम के गर्ने भनेर पर्खिन्छ। मल खादको त्यस्तै समस्या हुन्छ। जसो तसो गरेर उत्पादन गरेको आफ्नो त्यो अनाज होस् या त्यो अरू कुनै उत्पादन, बजार भाउ उसले पाउँदैन, ऊ निराशा हुन्छ, निराश बन्छ। फेरि पनि उसको त छैन अर्थ, त्यही माटोसँगै उसले खेल्नु छ। सिँचाइ हामीले कति क्षेत्रमा पुर्याएका छौँ, किसानलाई प्रोत्साहित गर्नलाई कस्ता कस्ता कार्यक्रम ल्याएका छौँ। यसै पालिको यही सरकारले पनि गरिब किसानहरूका लागि करोड करोडको लगानी गर्ने किसान होइन, खनी खोस्री गरेर खुर्सानी बेचेर, आफ्नै भनौँ न बारीको आलु बेचेर, टमाटर बेचेर, धान बेचेर जसले जीवन चलाइरहेको छ, ती किसानका लागि के कार्यक्रम ल्यायो, यही सरकारको पनि म कुरा गर्छु भने। अनि यो असार 15 को एक दिन म यसलाई विशुद्ध नाटक भनिदिन्छु। विशुद्ध नाटक कि जति पनि यो असार 15 मा हिलोमा पसेर नाटक गर्नेहरू छन्, के उनीहरूले त्यतिले मात्रै पनि आफैले उत्पादन गरेको चिज खाएका छन् त? त्यही धानै पनि आफैले धान उत्पादन गरेर त्यो चामल आफैले नकिनी खाएका छन् त? मलाई लाग्छ त्यस्तो छैन। अधिकांश किनेकै हाम्रो मित्र राष्ट्रबाटै ल्याउनुपर्छ चामल खरिद गरेर। आज मैले भन्न खोजेको के हो भने, यदि साँच्चै यसलाई धान दिवसको रूपमा मनाउने हो भने सरकारले किसानहरूका लागि, गरिब किसानको कुरा गर्दैछु, धनी किसानको पनि कुरा हुन्छ यसमा, आम किसानकै कुरा गरौँ, के त्यस्तो कार्यक्रम ल्याएको छ र ल्याउँछ कि असार 15 मा चोबलियो, एकछिनको लागि हिलो एक दुई ठाउँमा लगायो, देखायो, फोटो खिच्यो, पोस्ट गर्यो, समाचार बनायो, तर त्यो वास्तविक किसान चाहिँ के गर्दैछ त? त्यो धान फलाउने नै चाहिँ के, त्यो किसान चाहिँ के गर्दैछ त? त्यसको बारेमा चाहिँ हामीले किन सोधखोज गर्दैनौँ? सिँचाइ कति ठाउँमा पुगिरहेछ, यो देशमा कति क्षेत्रफल उर्वर क्षेत्रफल छ भनेको हाम्रो माटो कति प्रतिशत भूभागमा हामीले सिँचाइ पुर्याएका छौँ, किसानहरूका लागि हामीले विशेष कार्यक्रम के के ल्याएका छौँ, उत्पादन र आत्मनिर्भर बन्ने कार्यक्रम के के छन्, किसानले कुन कुन कुरामा अनुदान पाउँछ, खोइ त यी चर्चा हुनुपर्थ्यो। र चर्चा मात्रै होइन, यहाँ चर्चा त वर्षौंदेखि भइरहेको छ, काम हुनुपर्ने यो धान दिवसलाई र प्रतिबद्धता सरकारले नै गर्नुपर्ने थियो कि यति वर्षभित्रमा हामी आफ्नै धान आफ्नै उत्पादनले हामी अब आत्मनिर्भर बन्छौँ, हामीले किन्नु पर्दैन, चामल किन्नु पर्दैन सम्म भन्न सक्नु पर्यो सरकारले। त्यो खालका कार्यक्रम ल्याउनु पर्यो, किसानलाई छुने, यो कार्यक्रमले मलाई छुन्छ। यसै पालिको बजेटमा कुरा गरौँ न त ल, ग्रामीण क्षेत्रमा रहेका ती आम किसान दाजुभाइ दिदीबहिनीका लागि हाम्रो सरकारले, रासपाको सरकारले, नयाँ सरकारले नयाँ गर्छु भन्नेले कतिवटा कार्यक्रम ल्यायो गरिब किसानका लागि। वास्तवमै त्यो जो दिनभरि हिलो माटोसँग खेल्छ, वास्तवमै साँच्चै खेल्नेको कुरा गरेको मैले, असार 15 धान दिवसका दिन नाटक गर्नेको कुरा गरेको होइन। दिनभरि उसले तातो घाममा आफ्नो खेत खलियानमा गएर काम गरिसकेपछि आएर उसको सुत्ने झुप्रो चाहिँ आनन्दको हुनुपर्छ। मैले खोजेको समाजवाद त्यो हो। ऊ दिनभरि हिलो मैलो भएर काम गर्छ, सबैभन्दा राम्रो ओछ्यानमा उसले सुत्न पाउनुपर्छ, सबैभन्दा राम्रो खाना उसले पाउनुपर्छ, किनभने उसले श्रम गर्छ नि त। तर यहाँ जसले श्रम गर्छ उही नै पछि पर्छ। एउटा गीत छ, अनिकालाई लागो भन्छन् खोइ कसैलाई लागो, जसले खेती गरेको छ उसैलाई लागो। भनेको सिँचाइको सुविधा छैन पर्याप्त मात्रामा, किसानले चाहिँ भनौँ न अनुदान पाउँदैन, आकाशे पानीको भरमा पर्नुपर्छ, मलखाद समयमा पाउँदैन, नपाएपछि उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि उसको एउटै बाँच्ने आधार खेती हुन्छ। अनिकाल कसलाई लाग्छ त? त्यही किसानलाई लाग्छ जसले खेती गरेको छ। त्यसैले आउने धान दिवसहरू एउटा सङ्कल्प सहितका हुन्। सरकारले त्यो घोषणा गरोस् कि गरिब किसान, दूरदराजका किसान, मेचीदेखि महाकालीसम्मका खेत खलियानमा काम गरिरहेका, साँच्चै नङभित्र माटो पसिरहेका, काँध पिल्सिरहेका, ठेला उठिरहेका ती मान्छे, ती किसानको बारेमा सरकारले विशेष कार्यक्रम ल्यायो भने मात्रै यो धान दिवसको सार्थकता हुन्छ, यसले सार्थकता पाउँछ। होइन भने सुकिला मुकिलाहरूले गएर असार 15 का दिन एकछिन गर हिलामा पसे जस्तो गरेकाले मात्रै र भनौँ न उपल्ला अधिकारीहरूले धान दिवसको उपलक्ष्यमा शुभकामनाका शब्द दिँदैमा यो देशमा आत्मनिर्भरतर्फ यो देश जाँदैन, उत्पादनतर्फ जाँदैन। उत्पादन गर्नका लागि जो उत्पादनसँग साँच्चै जोडिएको छ उसका लागि कार्यक्रम ल्याउनु पर्यो।
धान दिवस चाहिँ यता मनाउने, चामल चाहिँ उताको खाने हो भने यो धान दिवसको कुनै अर्थ छैन। त्यसैले मैले आज भन्न खोजेको कुरा के हो भने सरकारले राज्यको नीति त्यस्तो हुनु पर्यो कि किसान भनौँ न 2 कट्ठामा खेती गर्ने होस् या 200 बिघामा, उनीहरूका लागि एउटा कार्यक्रम ल्याउनु पर्यो जसले उत्पादन बढाओस् र हामीलाई हरेक कुराका लागि आत्मनिर्भर बन्न हामी सकौँ। हामी सबै कुरो अर्काको भरमा परिरहेका छौँ। खोर्सानी, लसुन, प्याज सबै थोक भनौँ न, सब्जीदेखि लिएर तरकारीदेखि लिएर अधिकांश चामल, पिठो, गहुँ सबै हामी अर्कासँग एक हिसाबले भन्दा परनिर्भर जस्तो भएका छौँ। यसबाट मुक्ति पाउनका लागि हामीले देशमा कृषि प्रधान देश भनेर नारामा होइन, व्यवहारमा किसानहरूका लागि विशेष सहुलियतका कार्यक्रम ल्याउनु पर्यो। किसानले यो सरकारले मेरो लागि ल्याइदिएको कार्यक्रम भनेर दूर दराजमा बस्ने किसानले पनि थाहा पाउनु पर्यो, उसले त्यो सुविधा पाउनु पर्यो। त्यसैले धान दिवस मनाऊ, आफ्नै धान फलाउँ, आफ्नै चामल खाउँ। एक दिन गएर रमिता लाउँदैमा उत्पादन बढ्दैन। त्यो रमिता, त्यो वास्तविक किसानले ती रमिता देखाउनेको रमिता हेरेर छक्क परिरहेछ। सधैँभरि बिहान उज्यालो भएदेखि बेलुका अस्ताएसम्म त हामी हौँ काम गर्ने। नौला नौला मान्छे आउँछन् वर्षमा एक पटक र पस्छन्, हिलोमा रोप्छन् दुईटा गाँच अनि भन्छन् धान दिवस। त्यो किसानै छक्क परिरहेछ, त्यो वास्तविक किसान चाहिँ छक्क परिरहेछ। खैर जे होस्, मैले आज भन्न खोजेको कुरा के हो भने धान दिवसलाई यदि सार्थक रूपमा मनाउने हो भने हामीले आफैले फलाएको धान, त्यसैको चामल हामीले खानु पर्छ र साँच्चै सुशासन र समृद्धितर्फ जाने हो भने दुईटा कुरा छ, एउटा भ्रष्टाचारको अन्त्य, एउटा उत्पादनमा सबैलाई जोड्ने। विशेष गरेर किसानहरूका लागि सबैभन्दा पहिलो प्राथमिकतामा किसानलाई राखेर उत्पादन गर्नका लागि, उत्पादन बढाउनका लागि प्रोत्साहित गर्ने काम सरकारले ल्यायो भने त्यो सरकारलाई चाहिँ म समाजवादी सरकार भन्छु। बाँकी नारामा र भाषणमा, गोष्ठीमा, सेमिनारमा असार 15 का दिन एक दिन हिलोका खेतमा पसेर उत्पादन पनि बढ्दैन, आत्मनिर्भर पनि भइँदैन। यो त एउटा रमिता एक दिनको नाटक जस्तो मात्रै हुन्छ। हस्।